Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।
सिराहाको मिर्चैया नगरपालिकामा रहेको सीतापुर जाँदा हामीलाई लाग्यो यो दुखी बस्तीले अझै कति मृत्यु सहनुपर्छ होला। परिवारको गाँसको जोहो गर्न विदेश काम गर्न गएका सीतापुरको एउटै टोलका दुई युवाले केही महिनाको अन्तरालमा ज्यान गुमाएर बाकसमा फर्कनु पर्यो। यो दुईवटा पीडादायक मृत्युको शोक सहेको सीतापुर अहिले स्तब्ध भएको छ। कोही हाँस्न सकेका छैनन्। रित्तो रित्तो झैं बनेको छ यो बस्ती। परिवारका लागि गाँसको प्रबन्ध मिलाउन विदेशिएका प्रमोद महरा र रामकुमार महराले सायद कहिल्यै सोचेका थिएनन् होलान् परिवारलाई बिचल्लीमा पारेर कालको शिकार बन्नु पर्ला भनेर। परिवारको सपना र आवश्यकतालाई यसरी बीच बाटोमा छाडेर बाकसमा बन्द भएर घर फर्कनु पर्ला भनेर। प्रमोदको मृत्युको एक महिनामै छिमेकी रामकुमारले पनि यो संसारलाई त्यागे। उनीहरूको मृत्युसँगै दुवै परिवारका सपनाको पनि मृत्यु भएको छ। हाँसिरहने सन्तानहरूको मुहारबाट हाँसो हराएको छ। भोकले पेटमा आगो बलिरहेको छ अनि पत्नीहरूलाई नाबालक सन्तान कसरी हुर्काउने र ऋण कसरी तिर्ने भन्ने चिन्ता रहेको छ।
सर, हमरा खेतीपाती कुछो नहीं है, लऽ दऽ के एकटा घर है ने चोरीमे खेते ने कुछो है, लऽ दऽ के एकटा घर है अपनी जमीन, ओ बाबू मायके अर्जल है, अपना नहीं अर्जा सकलखिन। हमर साउस ससुरके नामसँ पैसा रुपैआ भेजै छलै, हमरा नामसँ पैसा रुपैआ नहि भेजै छलै सर। हमर साउस ससुर सब चीज करै छलै, हमरा था पता ओहिके नहि पाबऽ देलकै।
अब सास ससुर तो नहीं है, वो पैसा कहाँ गया मालूम नहीं आप लोगों को,
नहीं है। नहीं, हमरा कुछोके मालूम नहीं है, हमरा कुछो कहबे नहि करै छलै, हमरा केना करतै मालूम। एते पैसा रुपैआ हम अपनासँ लेडीज भऽ कऽ उठा उठा दै छलियै ओकरा।
बुढा ससुरा सास ससुरा आउँथ्यो, अलिअलि पैसा कमाउँथ्यो, यता ऋणैवालाको दिएर यताउति घर परिवार चलाउँदै चलाउँदै सकिहाल्यो, सकिएन, त्यस्तो थियो।
भने जम्मा गर्न सकेन।
अब यहाँ पहिला 5 रुपियाँ यहाँ ब्याजमा चल्थ्यो, अलिअलि पैसा उठाउँदाखेरि 5 रुपियाँ ब्याजमा कति न कति पैसा भइहाल्थ्यो। यहाँलाई साउलाई तिर्दा तिर्दै के पैसा बचाउन सक्यो?
हाँ, हमरे नामसँ दू चोटी मात्र छलै पठेने।
इतने वर्ष में
हाँ, दू चोटी सैलरी कम छलै सर ओकर।
10-15 वर्ष विदेश बसेका मान्छेको ऋण अहिले पनि टाउकोमा छ। के कमाए घडेरी त्यति। अब उहाँको परिवार कसरी बाँच्छ थाहा छैन। इन्सुरेन्स वगैरह से पैसा मिला,
हाँ।
उतने से आपका जिंदगी चल जाएगा।
नहीं।
एउटा दुःखको कथा खोज्न आउँदा आउँदा यही गाउँमा अर्को दुःखको कथा सुन्नु। भर्खर केही महिना अगाडि कतारमा काम गर्दा गर्दै कार्यक्षेत्रमा ज्यान गुमाएका रामकुमार महराको परिवार, 30 वर्षका रामकुमार महराको बिचल्लीको खबर हामीले सुन्यौँ अनि हामी उहाँको घरमा आइपुगेका छौँ। कतिवटा छोराछोरी छन् त?
दुवटा छोरी,
कति कति उमेरको?
एगो 13 बरिस के आ 3 बरिस के।
तपाईँको श्रीमान कति वर्ष भयो विदेश जानुभयो?
9 महीना।
9 महिना। त्योभन्दा अगाडि पनि जानुभएको थियो? के आम्दानी राम्रो थियो विदेशमा? घर परिवार चलेको थियो?
कहाँ होइ छलै बहन, जे कहि के लऽ गेल छलै से तऽ नहि देने छलै।
विदेशमा हुँदाखेरि पनि गाह्रो थियो, कठिन त जीवन।
हँ, बड़ गाह्रो।
र यहाँ तपाईँको घरमा अरू को को हुनुहुन्छ? सासू ससुरा पनि हुन्?
ससुर नहि, साउस। ससुर
अनि उहाँ हुँदा पैसा के तपाईँकै नाममा पठाउनुहुन्थ्यो?
हमर नामे अबै छलै। पहिने साउसके नामे अबै छलै, तब हमर नामे अबै।
पैसा बच्थ्यो, बचत हुन्थ्यो?
कहाँ बचै छलै, दुनिया महाजन सब छलै, वएह सबके दै छलियै।
ऋण छ अहिले पनि?
हाँ, ऋण हेबे।
कितना है?
5.5 लाख जते मुले है।
5.5। अनि यो उहाँ नै विदेश घर बनायो हो घर?
हाँ, उहे छलै बना देने बाबुए, आ ई अपना बनेलियै।
ए, त्यो चाहिँ पिताजीको, यो आफूले बना।
हाँ, पिता बनेने छलै, ई अपना बनेलियै।
दुःख छ। अहिले हामीले धेरै जतिजनासँग कुरा गऱ्यौँ, नेपाल सरकारले गर्नुपर्ने बिमाको रकम दिएको छ, तर विदेशबाट आउनुपर्ने बिमाको रकम लिन साह्रै लामो झन्डैतिलो प्रक्रिया छ। त्यसले पीडितहरूलाई अझ पीडित बनाइरहेको छ। दुई दुईटा सन्तान हुर्काउनु पर्ने जिम्मेवारी छ। कसरी हुर्काउनुहुन्छ छोराछोरी? पढाना लिखाना पड़ेगा।
के तऽ कोन अवस्था देतै सरकार तब ने पढ़ेबै लिखेबै बड़ा करबै।
अगर सरकार नहीं किया तो
तब केना के एकरा सबके कथी करबै?
क्या करेंगे? इसके बाद क्या काम करेंगे? कुछ सोचा है?
कथी सोच सकबै? अपनो दुख बकेल है, बच्चा भेल छै अथिए सब।
उसमें फिर ऋण भी है।
ऋण है ऊपर तऽ केना के कथी करबै?
कितना ऋण है?
महाजन सब मानऽ वाला नहि है, ओकरा चाहबे करी।
वो महाजन क्या पैसे मांगने आ गया? क्या क्या बोलता है?
पैसा कहे बोलू लाल ले देने छियौ तऽ नहि देबी पैसा।
आपने नहीं कहा अब कैसे दे हम, ऐसे है अवस्था, हमारा पति नहीं ना।
से तऽ नहि बुझतै, महाजन सब लेने छियै तऽ महाजन सबके तऽ दिही।
श्रीमानको मृत्युको देहान्तको खबर आएपछि तपाईँ राम्रोसँग निदाउन सक्नु भएको छ कुनै एक रात?
अखन तक नहि।
नहीं। एक खेती करने के लिए जमीन है आपके पास?
हाँ है, 2 कट्ठा।
2 कट्ठा है। 2 कट्ठे जमीन में जो फसल उगता है उससे चलेगा जिंदगी?
कथी चलतै?
खाने के लिए चल सकता है?
नहीं चले। कथी बुझे है, कथियो न बुझे है।
कति पीडा छ, कति पीडा छ। एकछिन रोक्यो, मन गरुङ्गो भयो, फेरि सुरु गरौँला।
प्रमोद 40 वर्षका थिए, रामकुमार त मात्रै 30 वर्षका। उनीहरूका परिवारमा मात्र होइन, सीतापुरका जान्ने बुझ्नेहरू यो भुइँमान्छेको बस्तीमा राज्यको आँखा पर्न नसकेको बताउँछन्। देशमा केही गर्ने विकल्प नदेखेपछि भोक मेटाउन र चुहिएको छत टाल्न हरेक घरका युवाहरू विदेशिन बाध्य बनेका छन्। कहिले कसको मृत्युको खबर सुन्नुपर्छ वा को अङ्गभङ्ग भएर फर्कन्छ भनेर सीतापुर जस्ता मधेसका बस्तीहरू तयार बसेका छन्। कसको शिरमा कति ऋणको भार बढ्छ भनेर त्राहिमाम छन्।
10-11 महिनामा तपाईँको त्यसको त बितिसक्यो। अनि स्यालेरी पनि 600 कि 700 रुपियाँ मात्रै थियो। अब त्यति स्यालेरीमा एक सालमा कर्जा पनि सकेन, जति कर्जा थियो त्यतिकै महाजनको पैसा दिनै पर्यो। अब पैसा त धेरै छ, 16-17 लाख रुपियाँ कर्जा छ। पहिले नै देखि बहिनी पनि भन्यो कि यति पैसा कर्जा छ। अनि त्यो मेरो ज्वाइँको ससुरा अनि आमा बुवा थियो, त्यसको नाममा पैसा पठाउँदियो। अब यो त पहिला गार्जियन घरमा थिएन, अहिले अब भाइ भाइमा छुटिँदाखेरि अब 2-3 पटक पैसा पठायो। अब त्यति पैसाले त ऋण सक्दैन, त्यो ऋण त्यतिकै त्यतिकै भयो, 15-16 लाख रुपियाँ ऋण बस्यो।
तपाईँ त विदेशमै बस्ने, फेरि जानुहुन्छ होला तपाईँ पनि।
हजुर
अनि त्यहाँ विदेशमा काम गर्दा विदेश जाँदा कि त्यो हामी नेपालीहरू जस्तै यहाँको समुदायहरू होइन, सबै अझ मधेस पहाड सबैको गइरहेछन्, उनीहरू जे सपना लिएर जान्छन्, जे सोचेर जान्छन् त्यही हुन्छ।
हजुर हजुर। त्यो त हुँदैन सर, त्यो त हुँदैन।
कि
किनकि अब यहाँबाट भन्छ यो कम्पनी छ, यति कमाइ छ, दलालहरू भनेर पठाइदिन्छ। अब त्यहाँ गएपछि 2-2.5 लाख 3 लाख रुपियाँ खर्च हुन्छ। अब 100-200 रुपियाँ कम दिए पनि त्यहाँ त बस्नै पर्यो। अब यति ऋण लिएर गएछ, अब उता बसेन भरि फर्केर आयो भने झन् गाह्रो हुन्छ, कहाँबाट पैसा सकाउने।
यहाँको त बसाइ साह्रै दुःख छ भन्छन् नि, एउटै कोठामा कोचेर।
धेरै दुःख छ नि। एउटा कोठामा हामी कति 10 जना बस्थ्यौँ,
तपाईँको घर राम्रोसँग चलेको छ? तपाईँले त्यहाँ काम गरेर
चले छैन हजुर।
ऋण छ तपाईँको पनि?
ऋण छ नि, 5-6 लाख रुपियाँ ऋण छ।
प्रमोदको परिवार त उनको तस्बिर हेरेर दिन बिताउँछन्, तर रामकुमारकी पत्नी भने आफ्नो पतिको तस्बिर देख्ने बित्तिकै मूर्छित हुन्छिन्। त्यसैले यो घरमा अहिले रामकुमारका तस्बिर समेत देख्न पाइँदैन। प्रमोद र रामकुमारका सन्तानहरूलाई अब पिताको माया पाइँदैन भन्ने थाहा छ। यही सोच्दा उनीहरूको आँखा रसाउँछन्।
आपको लगता है सरकार आपको कुछ करेगा?
कुछो नहि करतै।
आपको कैसे पता चला उनका देहांत का?
हम केलकै ओकर साथी नहि छलै तऽ हमरे खाना खा कऽ घरमे सुतल, घरमे सुतल तऽ ओतऽके के ओतऽके देखियौ नाम बिसरै छी।
आपके घर में अब कौन कौन है? आपके सास ससुर भी है?
नहीं, नहीं साउस नहीं ससुर सब।
मायके आपको सहयोग कर सकता है ऐसी हालत में?
माय कतऽ से कर सकतै? माय बूढ़ मायके कथी हमर पापा से कमा कऽ देतै तऽ करतै? पापा तऽ दोसर बात रहतै, पापा नहीं तऽ के करतै सहयोग?
तिम्रो नाम के हो?
अनुराधा कुमारी महरा।
अनुराधा कुमारी महरा। कति वर्ष भयो?
13।
13। स्कुल जान्छौ?
हो।
अहिले पनि गइरहेछौ?
अहिले छुट्टी छ, भोलिदेखि जान्छु।
ए, अनि तिमी के भन्थ्यौ? बुवा पापा के भन्थ्यौ?
बुवा।
बुवा। बुवा विदेशबाट जाँदा आउँदा तिमीलाई ल्याइदिनुहुन्थ्यो लुगा चक्लेट?
हो।
अनि बुवालाई के भयो तिमीलाई थाहा छ? तिमी त घरको काम पनि गर्दो रहेछौ, भर्खर अहिले भाँडा ल्याइरहेको थियौ, तिमीले माझ्यौ
हो।
है? बुवालाई के भयो भन्ने पनि थाहा छ तिमीलाई कि थाहा छैन? है?
ग्यारेजमा काम गरिरहेको थियो मेरो बुवा।
हो, ग्यारेजमा।
हो।
अब हुनुहुन्न भन्ने त थाहा छ, थाहा पायो है? कसले भन्यो तिमीलाई कि आफै थाहा पायो घरमा कुरा गरेर सुनेर?
हो, घरमा कुरा गरे तब सुने।
के भन्नुहुन्थ्यो तिमीलाई आएको बेलामा?
छोरी।
छोरी, तिमीलाई म राम्रो राम्रो कुरा गर्छु, पढाउँछु होइन?
हो।
तिमी बुवाको लागि पनि त पढ्छौ होला नि होइन?
हो।
एउटा 13 वर्षको बच्ची, उसको काँधमा पनि एउटा भार थपिएको छ, बोझ थपिएको छ। जिन्दगी कसरी चलाउने भन्ने उसलाई पनि पिर परेको छ। एउटा व्यक्तिको मृत्युले एउटा व्यक्तिलाई मात्र लाँदैन, परिवारलाई लान्छ, परिवारलाई मार्छ। त्यही अनुभव भइरहेको छ। मान्छेको टाउकोमा एउटाकोले बोकेको बोझ सारा परिवारको टाउकोमा सर्छ। अनि के गर्ने? न राज्य देख्छन्, न देश देख्छन्, न जनता देख्छन्, न नेता देख्छन्, कोही देखिँदैन। नेताले त झन् केही गर्दैनन् भन्ने एउटा मनोभाव बनेको छ।
कहै छलै बोलू आयल छलै नेता सब, तऽ कोन नेता सब बाहर आयल छलै नहि आयल छलै।
नेता नहीं, आपने अपने पति का दर्शन किया, अंतिम दर्शन?
आयल छलै दूरा पर लुलकै तऽ हमरा लऽ गेलै तुरन्ते तुरन्ते देखलियै मुँह आ फेर लाबि लेलकै हन चटसिन नहि रहऽ देलकै, दूरे पर छलै। 7 बजे साँझमे एलै लऽ कऽ।
क्या करते हैं अभी? उनका तस्वीर देखकर मन बुझाती है? नहीं देखते तस्वीर। तस्वीर तो होगा ना आपके पास?
नहि देखल जाय,
हेर्नै सक्नुहुन्न,
बच्चा नहि देखल जाय।
मन भारी हुन्छ।
बूढ़ी वृद्धि का मन भऽ जाइए, केना ने केना मन भऽ जाइए, तऽ बच्चा नहि देखल जाइए, सब तस्वीरके राखि देने बच्चा तस्वीर है।
खै के भन्ने, मान्छेलाई कति भारी बनाउँछ कलिलो उमेरमा, त्यो पनि मात्र 30 वर्षको उमेरमा जानेहरूले अथाह पीडा छोडेर जान्छ।
अथाह दुःख छोडेर जान्छन्। बाँच्नेहरूको जिन्दगी मरेतुल्य बनाएर जान्छन्। दोष जानीको छैन, दोष रेमिट्यान्स खाने सरकारको छ, जो रेमिट्यान्समा रमाउँछ, तर त्यही रेमिट्यान्स पठाउनेको मृत्युमा शोक व्यक्त गर्दैन, उनीहरूको परिवारलाई हेर्दैन। बहू कैसे जीवन चलाएंगी, आपने कुछ सोचा है?
सोचबै नहि तऽ आब सोचबै नहि तऽ कथी आब कैसे जीवन चलाते, तऽ भगवानके हाथमे आ मालिक जी जे करे, हमरा हाथके बात नहि है, मालिकेके हाथमे पड़ल है।
आप लोगों के पास इतना पैसा है जो अगर आप बीमार पड़ जाए तो डॉक्टर के पास जा सकते हैं? वो इतना कमा कर रखते हैं।
केना जेतै, पैसे नहि,
केना जा सकबै हम? आब कोइ छिते नहि हमरा आरके, तऽ केकरा पैसा
पैसा
आपके बेटा पति ने इतना कमा कर रख दिया है,
मात्रे कमाइ छियै, जन बनमे खटै छियै, खाइ छियै, इएह बहुत है। कोइ ढौआ पैसा बकरियो पठरू बेचै तऽ बकरी पढ़ैए तऽ ओहिमे।
पुग्छ, जिन्दगी चलाउन पुगिरहेछ, त्यसले खान पुगेछ।
हँ, मात्रे खाइ छियै सएह मात्र।
तपाईँले छोरालाई देख्नुभयो अन्तिम पटक?
देखलियै तऽ लोक एक अथी मुँहो नहि देखऽ देलक ओकरा, आनि देलक अङ्गना रहै दूरा, देखहो नहि सकलहुँ।
देखा यही लाया था।
हँ, लोक सब पड़ि गेल अङ्गना तऽ उएह सब देखहो नहि पड़लै दूरा।
उस वक्त एक माँ का मन तो टूट गया होगा नहीं? पति का मौत, बेटे का मौत। आपकी बेटियों के लिए पढ़ाई का कुछ बंदोबस्त नहीं कर दिया है?
नहि, कुछो बन्दोबस्त नहि।
नहि।
बेटीके पढ़ाइ लिखाइके कुछो बन्दोबस्त नहि, तऽ केना कऽ पढ़ेबै लिखेबै बेटीके?
छोरीले पनि त पढ्यो भने त केही गर्छन् नि त। आजकल त के छोरा के छोरी हैन, उनीहरूले नि गर्छन् नि त। हामीले कति देखेका छौँ छोरीले बाबुआमालाई गरेको हैन। त्यो पढायो भने त केही न केही त हुन्छ नि। छोरी बिहे गरेर सानै उमेरमा बिहे गरेर दिँदैमा छोरीको बोझ सकिँदैन नि त, हैन?
हँ, खर्च हमरा आर पहिलुका लोक छी सर, ओतेक नहि बुझै सुझै छी, ओतेक दिमाग नहि हमरा आरके, ओतेक जे पढ़ल लिखल अइ पहिलुका लोक आरके ओतेक बुझि नहि ने, कतऽ हमरा आर जायब, कतऽ कथी करायब नहि करायब, कतऽ हमरा आरके से सब नहि। घरमे अपन जे फुराइ से करै छी, खाइ छी आ घर भरै छी।
प्रमोद र रामकुमारका आफन्त र गाउँलेहरूलाई पनि थाहा छ, अब उनीहरूको पत्नी, सन्तान र आमालाई खाना लाउन समस्या पर्छ। तर यो बस्तीमा यति सक्षम कोही बस्दैनन् जसले आफ्नो परिवार बाहेक अरूलाई पनि सहयोग गर्न सकुन्। यो बस्ती आर्थिक रूपमा निकै कमजोर छ। मन भएर पनि धनको अभावमा निरीह बन्नुपर्ने बाध्यता सबैमा छ।
तपाईँको घर राम्रोसँग चलेको छ? तपाईँले त्यहाँ काम गरेर
चले छैन हजुर, ऋण छ नि, 5-6 लाख रुपियाँ ऋण छ।
ऋण छ तपाईँको पनि?
म पनि अब माइती घरमा पनि धनी छैन, हामी पनि त्यो बहिनीलाई हेल्प गर्ने, अब हामी पनि गरिबै हो, बहिनी पनि गरिबै छ, कहाँबाट के गर्ने। हाम्रो घरमा पनि अब फ्यामिली 6 जना 7 जनाको फ्यामिली छ, अब आफ्नो परिवारलाई हेर्ने कि बहिनीलाई हेर्ने, त्यो पनि समस्या छ।
त्यही त आफ्नो समस्याहरू आफ्नो छ।
समस्या समस्या हो सर, के गर्नु
कसरी बहिनीले जिन्दगी बिताउँछ जस्तो तपाईँलाई लागेको छ?
अब त के भन्नु सर, यता न त्यो नेता देख्छ न नगरपालिकाको मान्छे हेर्छ, अब उपरवाला जोस गरोस्, अब त उपरवालाको हातमा छ।
दाजुभाइ भएको हिसाबले त मन रुन्छ होला नि त, आफ्नो बहिनी हैन दुःख पाउँदा।
सबै मान्छे अब सर गरिब मान्छे भएर अब के गर्ने, अब दुःख पायो हाम्रो बहिनी, अब हाम्रो घरमा छैन कि हामी आफ्नो बहिनीलाई सुख दिउँ, पुँजीपति दिउँ, आफ्नै छैन त बहिनीलाई के दिन्छ सर? कुरो त त्यो हो
यो संसार भने पैसा नभइकन संसार होइन रहेछ है,
छैन हो सर,
हजुर, पैसा छैन, केही छैन।
केही छैन। दिनको हजारौँ मान्छेहरू विदेश जान परिरहेको छ।
अब के गर्ने, यहाँको सरकारले रोजगार दिन सकेको छैन। अब यहाँबाट पनि जानलाई 3 लाख 2.5 लाख रुपियाँ लाग्छ, त्यो पनि छुट गर्दैन नेपाल सरकारले।
अनि यो कर्जा व्यक्तिगत हुन्छ कि ब्याङ्कबाट लिन्छ?
ब्याङ्कबाट होइन, यस्तै गाउँघरमा छ महाजनसित लिएर अनि विदेश।
व्यक्तिगत हो सर। अब त तपाईँ हो महाजन, त तपाईँसित माग्नुपर्छ।
कति ब्याज कति तिर्नुपर्छ?
3 रुपियाँ
3 रुपियाँ भने लाखको 3000 महिनामा
लाखको महिना।
हजुर,
36% भने मिटर ब्याज। एक वर्ष 2 महिना तिर्नु छ भने त्यो ब्याजमा नै ब्याज लगाइदिन्छ।
ब्याज ब्याज जोड्छ यताको साउदी।
त्यस्तो गर्छ,
सरकारले खेतीपाती गर्न सक्ने होइन, सिप सिकाउन सक्ने वातावरणसम्म त बनाइदिन सक्नु पऱ्यो नि।
केही बनाउँदैन, केही गर्दैन। अब भन्छ नि, अब भोट लिने बेलामा आउँछ, घर घर आउँछ, भोट लिएर जान्छ। समय परेपछि आफै नै जानुपर्छ 10 चोटि, अनि एकचोटि सुन्छ, त्यो पनि सुन्दैन, त्यस्तो गर्छ।
सुन्नुहोस् नेताजीहरू, यहाँहरूको गल्ती हरेक गाउँबाट निक्लिन्छ, हरेक टोलबाट निक्लेको छ। यहाँहरू भोटको लागि मात्र राजनीति गर्नुहुन्छ, जनताको मनसँग खेल्नुहुन्छ, भावनासँग खेल्नुहुन्छ। कमसेकम केही त गर्नुहोस्। दुखीको मनलाई सानो सान्त्वना भए पनि उसकोले ठुलो राहत महसुस गर्छ, एउटा जिन्दगी ट्र्याकमा आएको महसुस गर्छ। अब छोडिदिनुहोस् बिचौला पोस्न। पोस्नै पर्यो भने यस्ता जनताहरूलाई पोस्नुहोस् जो तपाईँका भोटर हुन्, जसले तपाईँलाई सत्तामा पुर्याएको छ, शासक बनाएको छ, उहाँहरूको बारेमा सोध्नुहोस्, अब आफ्नो बारेमा नसोध्नुहोस्।
ओकरा के वोट लेके रहे तऽ मात्र रहे जरूरत, वोट लेल भऽ जाए तऽ कुछो नहि के अवस्था नहि रहै के गरीब लोकके। एकटा कल नहि से कल नहि दै, एकटा टॉयलेट नहि से टॉयलेट नहि दै के।
अब घरमै टोयलेट नै
नहि नहि तऽ कल है सर आ नहि टॉयलेट है। घर तऽ देखबे करै छियै।
यो तराईको कुरो सबैलाई त थाहै छ, किनकि अब त्यति पढे लेखेको पनि हुँदैन, विदेश जानै पर्छ कमाउनको लागि।
विदेश भने त्यसै सपना जस्तो मात्र भयो होइन,
सपना जस्तो मात्रै भयो। अब यहाँ ऋणहरू काटेर जान्छ, अब अलिअलि पैसाहरू कमाउँछ, त्यो ऋण सधाउँदा सधाउँदा पैसा त्यतिकै गइहाल्छ।
सकिन्छ, जिन्दगी सकियो, एउटा परिवार टुट्यो।
हो, सक्यो। हो, त्यस्तै भयो।
अनि यहाँहरूको गाउँबाट यस्तो विदेश जानेको सङ्ख्या कस्तो छ
लगभग घरै पछि लगभग दुईजना गएको छ। यहाँ लगभग 100 सवा सौको बस्ती छैन, एउटा घरबाट चाहिँ एकजना दुईजना गएकै छ।
भनेपछि त अबको यो तराईको अझ भन्नुपर्दाखेरि निम्न आय भएका व्यक्तिहरू होइन, जो थिचिएका छन्, हेपिएका छन्, उनीहरूको लक्ष्य विदेश जानुभन्दा अर्को केही पनि देखिएन।
हजुर, के पनि
यस्तो हुनुपर्छ क्या, कमसेकम पढे लेखेको पनि मान्छेहरू यो हाम्रो मारा समुदायमा राम्रै खालको छ होइन, एउटा सुविधा हुनु पऱ्यो नि कमसेकम।
मधेसका हुने खानेहरूले यो समाजमा व्यापक परिवर्तन आएको कुरा गर्छन्। गाडी नगुड्ने सडक देखाएर विकासको मापन देखाउँछन्, तर दलित बस्तीको समस्या कहाली लाग्दो छ। देशभित्र कमाउने र खाने सम्भावना नभएपछि यहाँका युवाको सपना खाँडेर मलेसिया भन्दा पर जान सकेको छैन। आफ्नै खुट्टामा उभिन वैदेशिक रोजगारी भन्दा अर्को विकल्प देखेका छैनन्। अनि विदेशी भूमिमा काम गर्दा गर्दै सदाका लागि थकाइ मार्दै बाकसमा फर्कनेहरूको संख्या घट्नुभन्दा उल्टै बढ्दै गइरहेको छ। त्यही नियतिको शिकार बनेका हुन् सीतापुरका प्रमोद र रामकुमार महरा।
पुरानो घटना हो, मधेस आन्दोलन भयो, मधेसका लागि देशले नै एउटा छुट्टै नियम बनायो, सङ्घीयता पनि मधेस आन्दोलनकै कारण आयो।
हजुर हजुर,
तर परिवर्तन भयो यहाँहरूको अवस्था
परिवर्तन भएन, जस्ताको त्यस्तै छ, कुनै परिवर्तन भएको छैन,
है। त्यो आन्दोलन बेकार रहेछ, एउटा ठुला वर्गहरूले खाने ठाउँ बन्यो।
बेकार भएछ। खाने हुनेको नै छ परिवर्तन, नखाने हुने कुनै परिवर्तन छैन।
त्यही त। अब त्यो एउटा
अब जनप्रतिनिधिहरू यहाँबाट भोट मागेर जान्छ, यसरी कुनै किसिमको घटना पर्छ, कुनै किसिमको समस्या पर्छ, यो जनप्रतिनिधि एउटा एकपट्टि पनि फर्केर आउँदैन।
तपाईँहरूको मेन पेसा त निर्माणसँग सम्बन्धित हुन्छ,
हजुर हजुर,
अनि उहाँ पनि निर्माणकै लागि जानुभएको
निर्माणको लागि जानुभएको थियो। हो
थियो, झन् कडा हुन्छ त्यहाँको चाहिँ कामहरू गर्मीमा।
हो हो सर,
अब त्यस्तो कुराहरू बुझ्दा बुझ्दै त जानुपर्छ नि। फेरि आर्थिक स्थिति यहाँ कमजोर छ, के गर्ने?
त्यही त
गएन भने यहाँ बच्चाहरूले कसरी पाल्ने? अब गयो भने के थाहा कि मरेरै आउँछ मान्छे।
त्यही त समस्या।
दुःख त छ सर के, तर गर्ने के?
अब त्यो त लेखेको भएको बिचको कुरो हो त्यो।
वैदेशिक रोजगारीले दिएका पीडाहरू यस्तै छन्, असङ्ख्य छन्। अब यी बाख्रा चढाएर यति चारवटा बाख्रा पालेर रामकुमारको पत्नीले अब घर चलाउने अठोट गरेको छ। तर उनलाई केही गर्ने साहस यो राज्यले दियो भने के गर्ने? दुईटा नाबालक छोरीहरूलाई पढाउन सक्लिन्, ठुलो बनाउन सक्लिन्। उनले छोरीहरूलाई पढाएर के गर्ने भनेर भनिन्, त्यो सही होइन। उनलाई लाग्दो हो छोरीले के गर्न सक्ने। कमजोर हुन्छन् यो वर्गका मान्छेहरू, दलित परिवारहरू, उहाँलाई उठाउनु पर्यो। नाराले मात्र दलितको उत्थान हुँदैन, कामले हुन्छ, कर्मले हुन्छ। त्यो गर्नुहोस्। पहिचानका कुरा गर्नेहरूले त्यो गर्नुहोस्, दलितका लागि काम गर्नुहोस्। नारा गर्न छोडिदिनुहोस्, जुलुस गर्न छोडिदिनुहोस्। काठमाडौँमा हडताल गरेर तपाईँको कामना पुरा हुँदैन। यहाँ आउनुहोस्, फिल्डमा आउनुहोस्, काम गर्नुहोस्, अनि त्यसपछि यहाँको कामना पुरा हुन्छ। परिस्थिति कथा बाध्यताको आजको एपिसोड यति नै। मसँगै निर्देशक सुदीप खनाल अलि बिदा दिनुहोस्। अर्को हप्ता भेट्ने बाचासहित। हस्।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।